आदरणीय दर्शकहरू, यतिखेर हिन्दू टिभीको स्क्रिनमा हुनुहुन्छ यतिखेर महाकाली माता, जहाँ शक्तिका स्वरूपमा महाकाली हाम्रो बिचमा हुनुहुन्छ। नमस्कार,
जय
आराम हुनुहुन्छ? के छ हिजो आज
के छ?
हजुरको यो यतिखेर यो देशमा विषम कुरा आएको छ माता, होइन? के लाग्छ हजुरलाई?
कुरा धेरै ठाउँबाट आउँछन्,
हजुर हजुर
कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ।
हजुर
प्रचण्डका पार्टीले त टिभीमा हेर्छु अर्कै खालका भन्छन्, हामी जतिको ठुला कोही छैन भन्छन्।
हजुर हजुर
केपी शर्मा ओलीको त त्यसमा हेर्छु, टिभीमा हेर्छु, केपी शर्मा ओलीको आफ्नै खालको ठुलो मेरो जस्तो कोही छैन भन्ने छ, मैले जस्तो देश बनाउने कोही छैन भन्ने छ।
हजुर हजुर हजुर
अब गुरु पण्डितहरूको ज्योतिषहरूको हेर्दाखेरि यो नक्षत्र यहाँ हुनुहुन्छ, यो खालको चाहिँ ग्रहले यस्तो गरेको छ भन्नुहुन्छ।
हजुर
अब यो भनेको एउटा हामी भनेको एउटा दैविक शक्ति हो।
हजुर। भनेपछि दैविक शक्तिले हामीसँग यो बेला विषम परिस्थितिमा छौँ, होइन? भएको सरकार अस्थिर भइरहेछ, कतिखेर के हो थाहा छैन। अब यहाँले अघि भर्खरै भन्नुभयो पुष्पकमलको हालत त्यो छ, केपीजीको त्यो हालत छ, माधवको त्यो छ, अरू अरूका त्यस्ता कुराहरू छन्, होइन? यो राजनीति अस्थिरता छँदैछ। नेपालमा राजा र हिन्दू अधिराज्यको कुराले एउटा जोडतोडको साथ आवाज उठाएछ। माता पनि धेरै ठाउँमा मैले देखेको छु, होइन? के नेपालमा राज संस्था आउँछ?
राज संस्था आए तापनि
हजुर
सबभन्दा पहिला त हामीलाई सापेक्ष हिन्दू राष्ट्र चाहिएको छ।
हजुर हजुर।
सापेक्ष हिन्दू राष्ट्र हुने बित्तिकै राजा त पार्टीमा बसे पनि राजा छँदैछन् नि।
ए हजुर हजुर
राजालाई अहिले आऊ देश बचाऊ भन्नुभन्दा पनि पहिला हामी जुटेर चाहिँ हामी आफूले चाहिँ यो निरपेक्ष हटाएर सापेक्ष बनाउनको लागि जोड दिनु पर्यो नि।
हजुर हजुर हजुर। भनेपछि के नेपालमा धर्मसापेक्ष राष्ट्र कहिलेसम्म आउला माता?
चाँडै आउँछ,
कति अनुमान गरौँ न, हजुरसँग त साधना छ, शक्ति छ, महाकाली माताको कृपा कहिलेसम्म प्राप्त होला?
78 सालभित्रमा हुन्छ।
हुन्छ। अनि एउटा कुरा आइरहेको छ, आउने साल 2078मा हिंसाका कुराहरू उठेको छ, होइन? हिंसा हुन्छ, हजारौँ मान्छेको मृत्यु हुनसक्छ भन्ने कुराहरू सबै जस्तो माताहरू, सबै जस्ता ज्योतिषहरूले जोड दिनुभएको छ। माताको साधनाले के भन्छ?
मेरोले पनि त्यसै भन्छ। किन भन्दाखेरि कति त मर्नै पर्छ।
मान्छे मर्छन्। हजुर,
हुन त हामी जन्मेपछि मर्नै जन्मेका हौँ, तर पनि केही यिनै गडबडीका कारणले पनि कतिपय मान्छेको मृत्यु हुन सक्छ भन्ने देखाउनु भएको छ हामीलाई।
देखाउनु भएको छ है।
हजुर,
महाकाली त भगवान शिवको जटाबाट आउने, भगवान शिवकै इच्छा भएपछि त के पो लाग्छ र, होइन र?
भन्न सक्नुहुन्छ।
है। भनेपछि यहाँको साधनाले चाहिँ नेपालको राजनीति अब कता जान्छ?
नेपालको राजनीतिक भनेका सबै जय शम्भो भएर आर्यघाटपट्टि जान्छन्, अनि त्यसपछि नयाँ खुबी भएका टिमहरू त्यहाँ पुग्छन्।
हजुर हजुर। भनेपछि युवा पुस्ताको आवाज छ, माताहरूको आशीर्वाद छ।
आशीर्वाद छ, उहाँहरू पुग्नुहुन्छ, त्यो साँचै हो।
अलिकति राजनीतिक कुरा गरौँ न। नेपालको अहिलेको वर्तमान स्थितिमा राज संस्थाको भविष्य वा राजा त आफ्नो ठाउँमा आउलान् भोलिको कुरा यहाँले अघि भन्नुभयो, होइन? प्रधानमन्त्री केपी ओलीले राजीनामा दिन्छन्?
जबरजस्ती भए पनि दिनै पर्छ,
पर्छ। भनेपछि ओली बा बिदा हुन्छन्,
बिदा हुन्छ।
राजनीतिक कुरा भयो। अनि यहाँलाई अलिकति अवगत पनि होला, पूर्व युवराज पारस शाह र पूर्व युवराजी हिमानी शाहको धेरै लामो समयपछि जमघट भएको छ नि, होइन? श्रीमान श्रीमतीको भेट भएको छ, झापामा एउटै ठाउँमा बसेका छन्, होइन? के अब यो दिगो हुन्छ?
के हुन्छ भन्दा दिगो त हुन्छ, उहाँहरू टाढा टाढा भए पनि एउटै बन्धनमा बाँधिनु भएको छ, दिगो त हुन्छ नै। हिमानी शाह पारस शाहलाई छोडेर अर्को थर गोत्रमा जानुहुन्न, तर पारस शाहको मती सुध्रिन पर्यो, अनि त्यसपछि चाहिँ सधैँभरि सँगै हुनुहुन्छ।
हुन्न। मती सुध्रियो
मती सुध्रिन थालो, अब सुरु सुरु भयो।
भयो है।
हजुर, यो चाहिँ
भनेपछि अब त पारस शाहले गाँजाको भेट नहुने भयो
हिमानी सरकारको तपको फल हो यो।
फल। ओहो, कति ठुलो। आज स्वस्थानीको हामी पूर्णिमाको दिन छौँ, स्वस्थानीको पूर्णिमा भनिन्छ।
एउटा आफ्नो दिवंगत पिता घुम्न गएको बेला गोमाको जुन त्याग देखिन्छ त्यहाँनिर होइन, जतिको सङ्घर्ष गरेको, साँच्चै आज फेरि युवराज्ञी हिमानीको त्यागले यहाँ काम गर्यो।
म त भन्छु श्री स्वस्थानी परमेश्वरीले सधैँभरि हिमानी शाहको प्रार्थनालाई सुनिदिएर एकजुट गराइदिनु भएको हो।
हजुर।
र परमेश्वरीको व्रतको अगाडि पारस शाह जस्तो गजडियाको पनि केही लाग्दैन रहेछ।
ओहो, कति ठुलो भनेपछि त गजेडीलाई ठाउँमा ल्याउन स्वस्थानी रहेछ, अनुकम्पा अपरम्परा
महादेवलाई ठाउँमा ल्याउने पनि महाकाली नै हुनुहुँदो रहेछ।
हो। अब उहाँले नै गर्नु भएको छ नि, सतीदेवीको मृत्युमा जटा पछारिएपछि महाकाली र वीरभद्रको उत्पत्तिका कथा हामी सुन्छौँ होइन। भनेपछि स्कन्द पुराण माघ महात्म्यको कथाले हाम्रो राजपरिवारलाई छोयो,
छुन थाल्यो।
थाल्यो। धर्मबाट अलिकति भागेका थिए जस्ता थिए है राजाहरू, अब ठाउँमा आउँछन् कि
हजुर हजुर, आउनुहुन्छ।
आएनन् भने फेरि दुःख पाउला नि, के छ माता?
होइन, उहाँहरू आउनुहुन्छ। अब उहाँहरूले धेरै दुःख पाइसक्नु भएको छ र अब आउने नयाँ पिँढीले पनि उहाँहरूलाई ठाउँ दिन्छ।
हजुर
सांस्कृतिक राजा राख्दा पनि हुन्छ।
हो, एकदम सक्रिय राजतन्त्रको भविष्य खोजियो भने अन्त्य हुन्छ।
हजुर,
भनेपछि सांस्कृतिक राजाले हाम्रो धर्मको धरोहर बोक्छ, हाम्रो संस्कृतिको धरोहर बोक्छ, यही भन्न खोज्नु भएको हो।
बोक्छ। हजुर,
कति महत्त्वपूर्ण विचार छ यहाँको। विशेष गरी अर्को कुरा मैले अलिकति जोड्न चाहेँ होइन, राजा ज्ञानेन्द्र छोटो समयमा राजा हुन्छन् र उनले राजगद्दी त्याग्छन् भन्ने कुरा पनि छ, के कस्तो लाग्छ साधनामा?
साधनाले देखाएका कुरा सबै सत्य हुन्छन् र साधनाभन्दा पनि दैविक शक्ति जो हुनुहुन्छ उहाँले देखाउनु भएको कुरा सत्य नै हुन्छ।
हजुर,
र राजा साँच्चै राजा नै हुनुहुन्थ्यो, राजा नै हुनुहुन्छ र भोलि पनि राजा नै रहनुहुन्छ। राजा चाहिँ मासिँदैन, सांस्कृतिक राजा भए पनि उहाँहरूको पुस्तौँ पुस्तासम्म रहनेछ भन्ने देखाउनुहुन्छ।
भनेपछि सक्रिय राजतन्त्र होइन, नेपालमा सांस्कृतिक राजाको भविष्य छ।
छ,
त्यो भनेको त गणतान्त्रिक नेपालमा पनि सांस्कृतिक राजा रहन सक्छ।
सक्छ।
जस्तो भारतमा गणतन्त्र छ तर पनि त्यहाँ सांस्कृतिक राजाहरू छन् नि, होइन, त्यो परिपाटी हुन सक्छ।
हजुर हजुर,
भनेपछि त पूर्व राजा ज्ञानेन्द्र शाह नेपालको गद्दीसँग नजिक हुनुहुन्छ,
नजिक हुनुहुन्छ
कहिले भेट होला?
चाँडै।
गद्दीले उहाँलाई पछ्याइरहेको छ।
हजुर,
हजुर, अनि नेपालको राज संस्थाको इतिहासमा कति मिठो कुरा गर्नुभयो माताले होइन। भनेपछि त्यो गद्दी चाहिँ साँच्चै अबको गद्दी जनताको गद्दी हुन्छ,
अबको गति जनताले आशा गरेको त्यो दिमाग भएका, त्यो चैतनशील भएका व्यक्ति त्यो गद्दीमा पुगिदिउन्,
चाहना छ।
नजिकै छ,
भनेपछि राजा ज्ञानेन्द्र यहाँले अघि भन्नुभयो पृथ्वीनारायण शाहको वंश नै हुन्छ
साँच्चै हुन्छ,
है। भनेपछि गोरखकालले बाँकी राखिदिनु भएको छ कहीँ न कहीँ होइन।
आउँछ।
हामी त डराइरहेको थियौँ कि कतै लावण्य देशमा हरिहर प्रकट भएर हात्तीमा छिरेर नवराज ब्राह्मणलाई राजा खोजे जस्तै हाम्रो पनि त्यस्तै राजाको कतै चाहना थियो कि भन्ने पनि हुन्थ्यो होइन है। के हो त यो?
चन्द्रावतीले पनि त साली नदीमा धेरै वर्ष दुःख पाएर फेरि पनि राजगद्दीमा फर्किनु भएको थियो नि, होइन र?
एकदम एकदम आजैको दिन होइन, आज राजमाताले दुईटा दिदी बहिनीलाई तिमीहरू मिलेर बस भनेर चाबी पनि दिनुभयो होइन।
आजैको दिन हो।
भनेपछि त मिल्नु नै ठुलो शक्ति रहेछ नि होइन।
क्षमा गर्नु राम्रो हो, सबैभन्दा ठुलो कुरो धर्म भनेको क्षमा हो।
हजुर हजुर
र राजाले केही गल्ती गरे गरेनन् त उहाँले जान्नुहुन्छ।
हजुर।
र राजाभन्दा पछाडि आएका यी कुर्सीमा बसेर शासन चलाउने, शासन गर्नेहरूले के के अपराध गर्नुभयो, उहाँहरूले आफ्नो आफ्नो अपराधलाई मनन गर्न पर्छ र क्षमा माग्न पर्छ र त्यो ठाउँ छोडिदिन पर्छ।
भनेपछि हामीले केही न केही छ। अब अलिकति प्रसङ्ग बदलौँ माता, अलि पशुपतिनाथमा हुनुहुन्छ होइन। आज हामी माघ शुक्ल पूर्णिमाको दिन छौँ। यो बिचमा आउँदा आज एकदमै छोटो प्रश्न छ यहाँलाई, तर महत्त्वपूर्ण जवाब खोजिरहेको छु मैले। हामी जस्ता लाखौँ मानिसहरूले एउटा कुरा के खोजिरहेको छौँ माता भने, भगवान् श्री पशुपतिनाथमा पहिले दुई पटक तामा चढाइयो, जलहरी राखियो, दुई पटक चाँदीको जलहरी भयो, अहिले सुनको जलहरी राख्दा धेरै मान्छेहरू कतै परिचालित भएर विरोध पो गरे कि भन्ने कुरा पनि उठ्या छ। के सुन राख्दा माता पार्वतीलाई जलहरी भनिन्छ क्यारे हाम्रो शास्त्रमा, माता पार्वतीले के सुन छुनै नहुने हो र?
महाकाली, महालक्ष्मी, महासरस्वती भनेका त्रिदेवी हुन्।
हजुर हजुर।
सुन माता महालक्ष्मीको प्रतीक हो।
प्रतीक हो। हजुर।
हामी त्यसलाई सम्मान पनि गर्छौँ।
हजुर।
आगो त आगै हो नि, होइन र?
एकदम एकदम हजुर।
आगो नभई पनि हुँदैन, दियो नबाली पनि हुँदैन।
हजुर।
त्यहाँ अनर्थ हुन गयो भने त्यही दियो लडो भनेर बलो भनेर त्यसले मान्छे पनि जान्छ नि, होइन र? त्यसले गर्दा जे चिज पनि हामीले सीमित मात्रामा त्यसको सही सदुपयोग गर्नुपर्छ। भगवान्लाई चढाएको त राम्रो हो, तर
कम्तीमा श्रीको श्रीवृद्धि भएको छ होइन?
हजुर,
हामी अरू जेसुकै मानेमा बुझौँ, भारतमा पनि जस्तो सुवर्ण मन्दिरका कुराहरू छन्, अरू धेरै मन्दिरहरू छन् होइन, त्यहाँ चाहिँ सुन हजारौँ हजार किलोको सुनको कुरा छ। हाम्रो आराध्य देव भगवान् पशुपतिनाथमा 108 किलो सुन आउने बित्तिकै अब ल अब विघ्न बाधै आयो, अब चाहिँ सबै सकिन लायो भन्ने कुरा होइन है माता, के लाग्छ?
त्यसो होइन।
हजुर।
माताको शरणमा बाबा भोले शिवशङ्करको धाममा माता महालक्ष्मी पधार्नु भयो होला,
हो, दर्शन पो भयो कि?
दर्शन पो भयो।
हामीले भन्छौँ नि ब्रह्मा विष्णु महेश्वर होइन, एउटै हुन् होइन, उनका नाम पो फरक हो र। त्यसैले गर्दा कतै उहाँ अहिले चाहिँ विष्णु अवतारमा पो रुचाउन खोज्नुभयो कि?
हामीले नराम्रोपट्टि मात्रै सोच्दाखेरि हुन्छ कि हुँदैन? हामीले राम्रोपट्टि मात्रै सोचौँ न, नराम्रोपट्टि कुरा छोडिदिउँ।
हजुर हजुर।
जब बाबा भोले शिवशङ्करलाई आपत्ति छैन भने हामीलाई किन आपत्ति?
हो, अर्को कुरा पनि छ, माता पार्वती विश्वको सबैभन्दा सुन्दरी होइन, त्यहाँ जालन्धरको कथामा हामीले पढ्छौँ नि होइन, जालन्धरले राम्री खोज्न जाँदाखेरि माता पार्वती त्यति ठुलो चुकाउनु पर्यो, उनकी प्रतिबद्धता धर्म बिन्द्याको त्यो प्रतिबद्धता धर्म नष्ट नहुँदा भए पनि तर अन्तको त उनले मृत्यु नै वरण गर्नु पर्यो होइन। त्यसैले त्यस्तो सुन्दर माताले गहना लाउँदा के पो आपत्ति होइन र? माताले त्यही भन्नुभयो। माता एकदमै महत्त्वपूर्ण समय दिनुभयो, समयका लागि विशेष विशेष धन्यवाद दिँदै यहाँसँग पछि पछि पनि भेट्ने बाचाका साथ बिदा हुन्छ। ओम।
जय शम्भु।